Welcome to my channel. Please subscribe for more videos about information technology. I also made some videos about my travel diaries and literature.
Computer basic प्लेलिस्टको दोस्रो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी माइक्रोसफ्ट वर्डको बारेमा केही कुराहरू सिक्छौँ। यस भिडियोमा तपाईहरुले माइक्रोसफ्ट वर्डको इन्ट्रोडक्सन सँगसँगै वर्डको युज गरेर हामीले माइक्रोसफ्ट वर्डलाई युज गरेर के के गर्न सक्छौँ, फर इक्जाम्पल मेल मर्जहरू, फुटरहरू इन्सर्ट गर्ने, कुनै एउटा पिक्चर एड गर्ने, अनि मेलिङ गर्ने अथवा रिभ्यूहरू के गर्ने, स्पेलिङहरू चेक गर्ने यावत कुराहरू सिक्छौँ हामी। आजको यस भिडियोको अन्त्यसम्म हेर्दै गर्नुहोला। सदाझैँ यो कम्प्युटर बेसिक प्लेलिस्टलाई तान्वी टेक प्राइभेट लिमिटेडले स्पोन्सर गरेको छ। त्यसको फेसबुक पेजको लिङ्क तल मैले दिएको छु। सुरु गरौँ माइक्रोसफ्ट अफिसबाट। प्रयोग हुन्छ त भन्ने कुरा हो। माइक्रोसफ्ट वर्ड विशेष गरेर एजुकेसनमा धेरै नै युज हुन्छ। फर इक्जाम्पल टिचरहरूको लागि टिचिङ मेटेरियल्सहरू बनाउन, क्वेसन पेपरहरू बनाउन, स्टुडेन्टको केही होमवर्कहरू टाइप गराउन यावत कुराहरूमा टिचरहरूलाई युज हुन्छ। अर्को भनेको सर्टेन टेक्स्ट, वर्ड आर्टहरू, सेप, कलर, इमेजहरू एड गरेर टिचिङ सामग्रीहरू बनाउनको लागि यो भनेको टिचरहरूलाई युज हुने भयो। त्यसरी नै फेरि एजुकेसन सेक्टरमा स्टुडेन्टलाई झन् युज हुन्छ, होमवर्कहरू सबमिट गर्न, नोटहरू बनाउन, पढाएको कुराहरूलाई नोटहरूलाई प्रिन्ट गर्न अथवा सर्टेन कुराहरूको लागि युज हुन्छ। अर्को भनेको एजुकेसन अर्गनाइजेसनहरूतिर केमा युज हुन्छ भनेपछि सर्टेन मेटेरियल्सहरू बनाउन, पब्लिसिटीहरू गर्न, पब्लिक गर्न अथवा पब्लिकेसनहरू गर्न, बुकहरू बनाउन युज हुन्छ। अर्को भनेको वर्क, कुनै पनि एउटा वर्क प्लेस अथवा बिजनेस अथवा अर्गनाइजेसनहरूतिर माइक्रोसफ्ट वर्ड युज हुन्छ, जसमा सर्टेन लेटर हेडहरू बनाउन, बिलहरू बनाउन, क्यासको मेमोहरू बनाउन, स्टाफहरूको केही बायोहरू बनाउन, स्टाफहरूको रिज्युमीहरू बनाउन, सर्टेन लेटरहरू, जोइनिङ लेटरहरू बनाउन, रिसिपिस्टहरू बनाउन, लेटर हेडहरू बनाउन यावत कुराहरूमा वर्क प्लेसहरूमा युज हुन्छ। त्यो सँगसँगै अफिसको म्यानेजमेन्ट रिलेटेड वर्कहरूको लागि पनि युज हुन्छ। अर्को भनेको हाम्रो माइक्रोसफ्ट वर्ड युज हुने सेक्टर भनेको रिज्युमीहरू बनाउन, जब हन्टिङ प्रोसेसमा रिज्युमीहरू, नोटहरू, सर्टेन सिभीहरू बनाउनको लागि युज हुन्छ। अर्को भनेको एकदमै धेरै नै युज हुने भनेको अदर्सहरूलाई हो, जसले गर्दा बुकहरू क्रिएट गर्न, आर्टिकलहरू क्रिएट गर्न, न्युज लेटरहरू क्रिएट गर्न युज गर्छन्। यसरी माइक्रोसफ्ट वर्ड भेरियस सेक्टरतिर युज भएको हुन्छ। वर्डको इन्टरफेस यस्तो हुन्छ, जुन मैले अहिले एकछिनमा मेरो वर्ड देखाएर पनि देखाउँछु म तपाईँहरूलाई। अर्को भनेको माइक्रोसफ्ट वर्डले डिफ्रेन्ट टाइपको एक्सटेन्सनहरू सपोर्ट गर्छ, ओपन गर्छ। त्यो हो .doc, .docm, .docx, .dot, .dot, .dotm, .dotx, .htm, .html, .mst, .mstml, .odt, .pdf, .rtf, .txt, .wps, .xps र अन्त्यमा .xml। यो टाइपको एक्सटेन्सनहरू माइक्रोसफ्ट वर्डबाट हामीले सपोर्ट गर्छ र ओपन गर्न सक्छौँ। माइक्रोसफ्ट वर्डको अथवा माइक्रोसफ्ट अफिसको सर्टेन हिस्ट्री र कुन भर्जन छ भन्ने बारेमा म अलिकति केही कुराहरू भन्छु। के छ भनेपछि माइक्रोसफ्ट वर्ड विशेष गरेर 1998मा इन्ट्रोड्युस भएको थियो, जुन वर्ड 1 हो। त्यसपछि वर्ड 1.1 भनेको 1990मा भयो, वर्ड 2.0 भनेको 1991मा, फेरि वर्ड 3.0 1993मा, वर्ड 95 1995मा, वर्ड 97 1997मा, वर्ड 98 1999 98मा, वर्ड 2000 1999मा इन्ट्रोड्युस भएको थियो। त्यसरी अन्य फिचरहरूमा वर्ड 2002 2001मा इन्ट्रोड्युस भयो र वर्ड 2003 2003मा इन्ट्रोड्युस भएको थियो। अब त्यो बेलाको हेर्ने हो भनेपछि 2006मा वर्ड 2007 इन्ट्रोड्युस भएको र एकदमै पपुलर अहिलेसम्म पनि छ यो वर्ड 2007। त्यसपछि भने वर्ड 2003 पनि एकदमै पपुलर छ। फेरि पपुलारिटीको कारण पनि के हो भनेपछि कन्ज्युमरहरूले धेरै नै पिसीहरू, ल्यापटपहरूमा युज गर्न थाल्यो। पछिल्लो समयमा सजिलै हामीले इन्स्टल गर्न सक्ने यावत कुराहरू होला। 2000 वर्डको भर्जनमा अथवा अफिस प्याकेजको भर्जनमा 2007 एकदम पपुलर हो। त्यसपछि पपुलर भनेको 2010, जुन 2010मै इन्ट्रोड्युस भएको थियो। अर्को भनेको 2013 छ भर्जन, जुन 2013 भएको छ। वर्ड भनेको अर्को 2016 छ, जुन 2016मा आएको छ। अहिले चलिराखेको भनेको वर्ड 2019, जुन 2018मा इन्ट्रोड्युस भएको छ। अब मेल मर्ज भनेको के हो भन्ने कुराहरू मैले अहिले स्टेप बाई स्टेप देखाउँ कुराहरू के अरे स्टेप बाई स्टेप म यो भिडियोमा तपाईहरुलाई देखाउँछु। मेल मर्ज भनेको एउटा त्यस्तो टेक्निक हो जसमा हामीले सर्टेन स्टेपबाट केही कुराहरू जस्तो कि न्युज लेटरहरू, वर्डहरू, मेलहरू अथवा केही नोट्सहरू सर्टेन एमङ अफ पिपुलहरूसँग हामीले सर्टेन व्यक्तिबाट स्टेप बाई स्टेप फरवर्ड गर्न सक्छौँ, सेन्ड गर्न सक्छौँ र म्यानुअली कसलाई पठाउने कसलाई नपठाउने भनेर पनि हामीले गर्न सक्छौँ। जुन म अहिले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला, मैले step by step mail merge गरेर देखाउँछु। अब अर्को के छ भनेपछि मेल मर्जले विशेष गरेर पर्सनलाइज डकुमेन्टहरूको हामीलाई स्टेप बाई स्टेप रिसिपिएन्टहरूसँग टु रिसिपिएन्टसँग सेन्ड गर्ने फङ्सन प्रोभाइड गराउँछ। हामीले म्यानुअल्ली पनि टेस्ट के अरे कन्ट्रोल गर्न सक्छौँ। तपाईहरुलाई केही क्वेसन भयो भने कमेन्टमा गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई माइक्रोसफ्ट वर्डसँग प्र्याक्टिस गर्नुपर्छ भनेपछि यो क्वेसनको एन्सरहरू, माइक्रोसफ्ट वर्ड भनेको के हो, मेल मर्ज कसरी गरिन्छ, डिफ्रेन्ट स्टेपहरू लेख्नुहोस् भन्ने कुराहरू लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ।
Thank you for watching. Please subscribe my channel for more videos. If you like videos, share with other. If you have any question, comment below.